200 मान्छे थिएन, हाँसे। दोस्रोचोटि आउँदाखेरि 400-500 भएका थिए, तेस्रोचोटि आउँदाखेरि 5-7 हजार भएका थिए। आज हजारौँमा हुनुहुन्छ, दसौँ हजारमा। अब अर्कोचोटि आउँदा कति हो मलाई थाहा छैन। नागरिक रह्यो भने लाखौँ बनाउनुहुन्छ, नागरिकै नरहने स्थिति भयो। त्यही भएर मैले यो अभियान सुरु गरेँ। मैले यो अभियान मेचीको किनारमा राजाको हातबाट बत्ती बाल्दै गर्दा मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो, म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। स्वागत नेपालजी आउनुभयो थियो, तर नबोलिकन हिँड्नुभयो। होइन, यो के उल्टो खोलो बोक्दैछ, दुर्गा प्रसाई त उल्टो बाटो हिँड्यो कहाँ? अब हेर्नुहोस् त, यो त बौला हो, दुर्गा प्रसाई भन्छ। अनि मैले सम्झेँ, संसार परिवर्तन बौलाहरूले गरेका छन्, संसार परिवर्तन बौलाहरूले गरेका छन्। पृथ्वी शाह नबौलाएको थियो भने देश एकीकरण हुन्थ्यो? हुन्थ्यो गुरु? हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो? अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हौँ, दुइटै बौला हौँ। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। एक गर्छु, दुई गर्छु, तीन गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरेँ होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझेको छ गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन। भगवानहरूले बास गरेको, ऋषिमुनिहरूले बास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, यहाँबाट बगेको पानी ती भगवानहरूले बास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन? खोइ धर्म? मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन? देशमा कनकमुनि दीक्षित, केदार भक्त माथेमा, तपाईँको चाहिँ कान्तिपुरको कैलाश सिरैया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको के समथिङ वाग्ले छ नि, यो वाग्ले, समथिङ वाग्ले। हेर्नुहोस् सञ्जीव उप्रेती, हेर्नुहोस् विद्वान, विद्वान नि हो, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब यत्रो हँसाउँदै कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु।
मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्दैछन्, यो देशमा भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भनेको हो कि होइन सन्तोष दाई? सुन्नुभयो नि तपाईँहरूले? त्यतिखेर मलाई सबैजना सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला र त्यतिखेर कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाके थालेनन्? मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भए यो देशमा। यो देश तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो। नक्कली भारू नोट, फेक करेन्सीको कारबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोम्बार्डिङ गर्नुपर्छ भनेर म लागेको, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ। सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडीको पैसो कस्ता मलछाप्रा बसेका छन् पत्रकारका नाममा। के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक, मलाई त नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ? कुरा बुझ्नु हो? तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउनु पर्छ भनेर म हिँडेको मान्छे हो। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उडाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए, उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिल्यै हार्न पर्दैन।
त्यसले कहिले हार्न पर्दैन। तपाईलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस् जाइसोस् भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी ठाउँ उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ पर्साईजी बाहिर लगेर बाटोमा छोडिदिएँ भने, हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ, गजबको कुरो। बाबा मैले भने, अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो, मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तललाई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नै पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ नि, यहाँ त कस्तो हो नि, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो, अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। क्या पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सकियो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन, क्लासै पढ्नुपर्छ र सरले नै पढाउनुपर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन, चाहिन्छ त? मैले बोलेको कुरा पुगेको छ त। म यहाँ हेर्ने गुरु हेर्नुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छेको। मलाई गुरुले के भन्नुहुन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भन्नु। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। के हो खेमराज दाइ? व्यवस्था परिवर्तन भयो, 1 भयो, 2 भयो, 3 भयो, भयो। यो मैले अहिले मुख छाड्न छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु?
छोड्दैन भाइ, कति मुख छान्ने? उहाँहरू त खबर सबर भन्नुहुन्छ होइन, मैले त्यो पनि छोडिदिएको। के खबर र सबर भन्नु यी कुलाङ्गार, यी डाकाहरूलाई। डाकाको पनि धर्म हुन्छ हौ, डाकाले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्छ। फुलन देवीले गरिब धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यहाँ त गरिबलाई धनी बनाउने भनेर लघुवित्त र सहकारी गाउँ बसेको सबैलाई नाङ्गो बनाएर घरबार विहीन बनाइसक्यो। त्यसको पार्टनर को? तपाईँहरूले अघि नाम ल्याए मान्छे, म त नाम लिँदैन। मैले अस्ति राजाले जुन दिन मलाई 3 वर्ष लाग्यो राजालाई घोच्छु कहिले, राजा भनेको आगो हो क्या, घोच्छु कहिले, म आफै घोचिहाल्छु नि, म साथीहरूलाई भन्छु ए नघोचे तिमीहरूले पर्दैन, मैले घोच्न सक्छु, म भन्छु, मेरो गार्जेन हो, मैले मुख छाड्छु, सहनुपर्छ उहाँले। मलाई मेरो नातिले आएर कहिले कहिले लात्ताले हान्छ क्या, तर मलाई आनन्द लाग्छ, नातिले लात्ताले हानु, त्यो एउटा भाग्यमानी बाउ हो क्या म। किनभने मेरो नातिले आएर खुट्टामा मुतेन भने नि म अनर्थ भएँ। यहाँ नाति खेलाउन पाएका छन्? पाउनु भएको छ नाति खेलाउन? हेर्नुहोस्, मैले हरेक हजुरबाबुहरूले नाति खेलाउन पाउन् भनेर यो अभियान सुरु गरेको, बुझ्नुभयो? हरेक हजुरबाबुहरूका काखमा नाति होस् भनेर। आज तपाईँहरूलाई एउटा कुरो थाहा छ, घर छ दैलो खोल्ने मान्छे छैनन्, घरमा बुढाबुढी छन् तातो पानी तताएर दिने मान्छे छैन। संविधानमा के लेखेको छ? घाँस बाँस कपासको सुनिश्चित गरिन्छ भन्छ। ब्याङ्क र लघुवित्त सहकारी थ्रो तपाईँको सबै घरका मान्छेका घर जग्गा चाहिँ पनि लिलाम गर्दैछ। लिलाम गर, घर खाली गर्दैछ। घर खाली कसले गराउँछ? तपाईँहरूले नै भोट हालेको वार्ड अध्यक्षले र मेयरले। तपाईँहरूले भोट हालेर जिताएको, अनि उहाँहरूले नाम लिएको मान्छे पार्टनर, पार्टनर सकियो कुरो। कम्बोडिया, यहाँ मसँग त फाइल महाकालीको छ नि, त्यो फाइल चाहिँ देखाइदिनु पर्यो। होइन, फाइल चाहिँ अहिले खोल्दिनँ, फाइल मात्रै देखाउँछु। फाइल खोलेको दिन फेरि मलाई पक्रिन्छ, पक्रिन्छ। तर म तपाईँहरूले भने मान्छेका लागि म यहीँबाट च्यालेन्ज गर्छु, यो नागरिक बचाउने अभियान यो मुलुकको व्यवस्था परिवर्तन नभइन्जेलसम्म र नागरिकलाई मुक्ति नबनाइन्जेलसम्म, यो त कम्बोडियाको फाइल हो होइन, यो महाकालीको फाइल हो यो। ल हेर्नुहोस्, 17 किलोमिटर बेचेको रहेछ हौ गुरु, 17 किलोमिटर, 17 किलोमिटर बेचेर खाएछ। र यिनीहरूलाई म के भन्छु भने नि, खरीको बोटमा 1000 पल्ट झुनिन्छु, तिमीहरूको जेल नेलमा 1000 पल्ट बस्न तयार छु, भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। मैले केही गरेकै छैन, म भाग्दै भाग्दिनँ। हेर्नुहोस्, झापाको 3 दिन अगाडिको घटना। अघि हाम्रो उहाँले भन्नुभयो मारवाडीले आफूले खरेको खाडलमा मारवाडी नै पर्यो भनेर। एउटा बिचरा के समथिङ अग्रवाल नि, धीरज अग्रवालले 25 वर्षको केटाले एनआइसी एसिया ब्याङ्कको टर्चर खप्न नसकेर विष खाएर मर्यो। त्यसको एक दिन अगाडि काँकरभिटामा एकजना प्रहरीले, तपाईँको प्रहरी हल्लारले त्यो सहकारीको पैसाको टर्चरले झुन्डिएर आत्महत्या गर्यो। त्यसको 15 दिन 20 दिन अगाडि झापामै एकजना सहीले चन्द्रगढीमा झुन्डिएर आत्महत्या गर्यो। त्यसको 15 दिन अगाडि एमालेका विद्यार्थी सङ्गठनले पुलिसलाई खेदी खेदी कुटे ठमेलमा, लातको लात हाने। हेर्नुहोस्, हेर्नुहोस्, संविधान सभाको भवनभित्र पुलिसले आफूले आफैलाई गोली हानेर मर्यो। हाम्रो भनाइ के हो थाहा छ? गोली हानेर मर्नु हुँदैन, विष खाएर मर्नु हुँदैन, झुन्डिएर मर्नु हुँदैन, नेपालीहरूलाई बचाउनुपर्छ भनेर लागेको अभियान हो, लागेको अभियान हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि डाकाहरूले के कुरो बुझ्दा हुन्छ भने, म त नेता भन्दिनँ, डाका भन्छु। डाकाको पनि धर्म हुन्छ, यिनीहरूलाई डाका नाम दिन पनि मजा आउँदैन क्या।
है। देशको पैसो सुन्नुहोस् है कुरो, लगेर विदेशमा लगानी गर्ने, आफ्नो देश नाङ्गो। मैले के भनेको थिएँ एक वर्ष अगाडि, अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन? एक वर्ष अगाडि भनेको थियो। यहाँ गुरु हुनुहुन्छ, कहाँ हो बुलन भाइ? होइन, तपाईँसँग रेकर्ड छ होइन बुलन भाइ? छ होइन? एक वर्ष अगाडि बोलेको हो, बुझ्नुभयो? भनेपछि मैले एक वर्ष 8 महिना अगाडि होला फेसबुकमा पेजमा लेखेको थिएँ, ब्ल्याक लिस्टमा पऱ्यौँ भनेर धेरै रुँदै आएँ क्या मसँग। तपाईँ पिरै नगर्नुहोस् न, देशै लिलाम हुँदैछ, देशै ब्ल्याक लिस्ट जाँदैछ, किन पिर गर्नुहुन्छ भनेर मैले पेजमा स्ट्याटस ल्याएको थिएँ गुरु। आजभन्दा 5-7 दिन अगाडि पढ्यो होइन, ग्रे लिस्ट ब्ल्याक लिस्टमा परेको छ। अब ब्ल्याक लिस्टमा कसले हालेको भन्दा यिनै तस्करले हालेको। दुर्गा प्रसाई, अब यिनीहरू के भन्छन्, दुर्गा प्रसाईको सम्पत्ति छानबिन गरेर हुन्छ त? ब्ल्याक लिस्टमा हालेको कसले हो भन्दाखेरि यिनै 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यी जम्मै दलका नेताहरू छन्, माथिल्लो दर्जाका नेताहरू। यिनीहरूको कारणले देश ब्ल्याक लिस्टमा गयो। ब्ल्याक लिस्टमा जानु भनेको के हो भन्दा अब अलिक दिनमा तपाईँहरूको पासपोर्ट चल्दैन, तपाईँहरूको के के चल्दैन थाहा छ? पासपोर्ट चल्दैन, तपाईँहरूले एलसी खोल्न पाउनु हुँदैन, तपाईँहरूकोमा केही पनि आउँदैन, तपाईँहरूको पैसा चल्दैन। जस्तो युएईले हाल्यो नि त हाम्रो हवाईजहाजलाई ब्ल्याक लिस्टमा। अहिले हाम्रो हवाईजहाज युरोप जान पाउँदैन नि त, पाउँछ? तपाईँ हामी ब्ल्याक लिस्टमा परिसक्यौँ। एक त ब्याङ्क आफ्नै देशमा हामी ब्ल्याक लिस्टमा पारे यिनीहरूले हामीलाई। ब्ल्याक लिस्ट भनेको के हो? कालो पोतेको होइन? अनि यति गर्दा पनि तपाईँहरूलाई मैले बिर्तामोडबाट आएर पोखराका मान्छेलाई जगाइदिनु पर्ने, आफू निस्किनु पर्दैन। राजाले त्यत्रो आऊ मलाई साथ देऊ पोखरामा बसेर भन्दा कसका गोठाला भएर बस्नुभएको तपाईँहरू, निस्कनु पर्दैन कि के हो सन्तोष दाई? कि बढी बोले हो गुरु? अब
पछाडि जानु पर्यो अब।
मैले छाँगा छाँगाको कुरा गरिनँ आज, होइन? कसका बाख्रा हेर्न जानुहुन्छ तपाईँहरू? अब राजा भनेको के रहेछ बुझ्नुभयो तपाईँले? बुझ्नुभयो कि भएन हौ? होइन, राजा चाहनेहरूले हात उठाउनुहोस् त यहाँ। होइन, एकपल्ट उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ यहाँ पोखरामा राजा चाहने? सबैले हात उठाएको होइन? ल हेर्नुहोस् गुरु, ल त्यसले गर्दा अब बस्नुहोस्, सुन्नुहोस् कुरा। हामीले होइन राजालाई ज्ञाने चोर देश छोड भनेर खेदेको हो कि होइन? आज ज्ञाने चोर देश छोड भन्नेको हालत के भयो? मारवाडीले देशबाट खेद्दैछन् होइन? खेद्दैछन् होइन? हो कि होइन? आफ्नै देशमा ब्ल्याक लिस्टमा परेर मारवाडीले घर श्री सम्पत्ति लाँदैछन् अनि यहाँ पहिचानको कुरा गर्छन्। गुरुङ समुदायलाई गुरुवान चाहियो, लिम्बू समुदायलाई लिम्बुवान चाहियो, मुसलमान समुदायलाई मुसलमान समुदाय चाहियो, मगरलाई मगराज चाहियो। धनी पूर्जा र पैसा जति मारवाडीले लगिसक्यो, छोरा खाडीमा लास उठाउने मान्छे छैन। क्या गजबका कुरा गरेर हिँडेका छन्। मैले प्रेमदीप लिम्बूलाई के भनेको भने नि, लिम्बुवान लिम्बुवान हामीलाई सङ्घीयता के चाहियो, पहिचान चाहियो। एवं पहिला यो बारी जोगाउनु, अनि जुन फुल रोपे पनि हुन्छ, बारी नै मारवाडीले लगिसक्यो, अनि पहिचान खोजेर पाइन्छ? पाइन्छ गुरु। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरेर राजालाई गद्दीमा राखेर, मैले केही विद्वानहरू काठमाडौँमा बोल्दै गरेको सुनेको थिएँ, हातमा समातेर लान्छु भन्दै थियो। त्यो कस्तो राजा हुन्छ? राजा ज्ञानेन्द्र नै हुन्छन्, त्यस्तै हुन्छन्। हिजो राजा थिए, आज पनि हुन्छन्। विद्वानहरूले बुझ्दा हुन्छ, पिएचडीहरूले। पिएचडी भनेर मसँग, म 5000 मान्छेलाई रोजगारी दिएको, पिएचडी गरेका डक्टरेट गरेका मान्छे मेरामा कहाँ कर्मचारी छन्, अनि मलाई पिएचडीले सिकाउँछन्। पिएचडीले के सिकाउनु मलाई?
मेरो भनाइ के हो भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँहरू टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सहकारीले घर लग्यो भनेर। यहाँ दुर्गा प्रसाई जिउँदो छ, जिउँदो जिउँदो। मैले आह्वान गर्छु, आन्दोलनको घोषणा गर्छु। बेला आएपछि मैले आन्दोलनको घोषणा गर्छु। तपाईँहरू आउन तयार हुनुहुन्छ कि हुँदैन काठमाडौँ? हो, मैले भनेको छु अघि, उहाँले पनि भन्नुभयो प्रियसीलाई मैले भनिसकेको छु प्रिय त्यो मलाई भनेर। मैले मेरो व्यवहार छोडिसकेँ। म चाहिँ प्रधानमन्त्री कसलाई चाहिन्छ चाउ भाइ, म जाउँला खप्तडमा, व्यवस्था परिवर्तन गर्छु, तपाईँहरूको ऋण मिना गराउँछु। 20 लाखभन्दा मुनिको, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाएर म खप्तड जान्छु, खप्तड। मलाई प्रधानमन्त्री हुने रहर होइन। मैले सबै कुरा देखिसकेँ, गाडी देखेँ, घोडा देखेँ, संसारमा राजा महाराजासँग सबैसँग सङ्गत गरेर हिँडेको, मलाई केही फरक पर्दैन। अहिले देखिनु हुँदैन गाउँतिर नाटक, हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराका पातमा, कहिले टपेरामा, कहिले पान। उयो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाएँ हो। चरेसका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर होइन, हाम्रा राजवंशी गाउँ छन् तल गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो त हजुरबाउले घिउ खाएको थियो, नातिले अहिले हात सुङ भने जस्तै हो। गए जमाना। अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो, एउटै हो। कुरो बुझ्नु भएन? त्यो एउटा मौका थियो। मैले 72 साल मङ्सिर 2 गते प्रचण्ड र केपी ओलीलाई मेरो हस्पिटलको प्राङ्गणमा राखेर मैले के भनेको थिएँ भने तपाईँहरू दुईजना एक हुनुहोस्, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरूका फोटा हरेक घरमा मूल ढोकामा मान्छेले राख्छन्, पूजा गर्छन्। त्यो मौका तपाईँहरूले पाउनु भएको छ, त्यो मौका नगुमाउनुहोस् भनेर भन्दाखेरि यो देशको पैसा कोही दुबई पठाउने, कोही कम्बोडिया पठाउने, कोही सिङ्गापुर पठाउने, हेर्नुहोस् त। अनि फाइल ल्याएर हाल्दाखेरि ए बाबा चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। कुरो ममाथि कम्ती अन्याय भएको हो त। चोरले चोर हो, ए बाबा चोर हो, डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनेको छ, म छोड्छु? म मा कसम छोड्दै छोड्दिनँ। अनि कस्तो खालको कुरा गर्नुहुन्छ? म राजा र हिन्दू धर्म बेचेर खाने जस्तो लाग्यो? म त्यो मान्छे होइन। तपाईँहरूलाई बचाउनु छ। मैले कम्बोडियाको उस भइसकेपछि, सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने। ठिक छ। भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँ भागिदिनु पर्यो भनेर। अनि तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने। 8 बजी फेरि फोन आयो, अनि यसो साइड लाग्दिनु कतै भन्नु। अह 11 बजी सिआइबी भन्थे, यिनका सिआइबी पनि देखेँ, सिआइबी पनि देखेँ। सहकारी पीडित भुटानी काण्ड गर्ने फटाइलाई केही पनि नगर्ने, नगर्ने मान्छेलाई लगेर थुन्ने सिआइबी गतिलो हो त। यिनको नाम मात्रै सिआइबी, काम छैन। अनि 11 बजी कस्तो आयो थाहा छ? बाफ्रे, म एकजनालाई पक्रिनँ नि कुरो। मैले फेरि आइजिबीलाई मेसेज पठाएको छु, आवश्यक पऱ्यो भने म आफै आउँछु है भनेर। हेर्नु है गुरु, 11 बजी आमामामामा ट्याङ्कर यताबाट ट्याङ्ग पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औँ गाडी। बाफ रे बाप, अब यहाँ त के हुन आँट्यो।
माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो। अनि मैले देखेँ क्या पुलिसको हालत हैसियत। हिजो 60 सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बनाए? पुलिस देखेको छुइनँ मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्ने आएका छन् मसँग। जानेका पुलिसको जागिर सकेपछि कुत्ता के अरे बाटोमा हिँड्नेलाई के भन्छ, त्यो भएर हिँडेका छन् आइजिबी, एआइजी, डिआइजी, हामीले देखाएको छैन। गल्लीमा जिब्रो थुत्दिन्छु भनेर एउटा मान्छेले भन्दाखेरि आइजिबीको जिब्रो थुत्छु भन्दाखेरि कारवाही गर्न नसक्ने पुलिस दुर्गा प्रसाईले न्यायको लागि लड्दाखेरि मलाई पक्रिन आउने। मैले बुढीलाई के भने भने, ए बुढी म भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म यस्ता मान्छे छोडेर म कहाँ कहाँ भाग्नु, मैले भाग्ने ठाउँै देखिनँ, म भागिनँ। मैले भने त यहाँ आज श्रीमान गम्भीर बजाइदिएको भए हुन्थ्यो, खोइ राष्ट्रिय धुन बजाउने दम खै तपाईँहरूको, फेरि पक्रेर लैजान, फेरि पक्रेर लैजाऊ, टेस्ट गर न दुर्गा प्रसाईलाई। म यहाँबाट के भन्छु भने राजालाई पनि मैले हिजो एउटा इन्टरभ्यूमा पनि भने, सत्ययुगको सीता होइन म, अब मलाई पटक पटक अग्नि परीक्षा नलिनु राजाले पनि। अहिले त सीतालाई नै ल्याएर हाल्यो भने कलियुगको आगो लाग्छ, डर्छिन् चोरहरूले चलाएको देश, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो ज्ञानराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा भन्नुभयो, नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले यहाँ गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन, मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँलाई बडा स्वादले चाहिँ आफै बोलौँला जस्तो गर्नुहुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त, कुन चाहिँले रोक्दो रहेछ, कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त, राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु गर भनेर त्याग दिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैनन्, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैनन्, युवा जति सबै विदेश। कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छ, भेट्नुभयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावाला घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरन हराएको कोनी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। हो भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?
पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुन्या ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्दै भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर बिजोग। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठोकिदिनुहोस् न, अगाडि पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि, खेदी खेदी ठमेला गल्लीमा कुटियो हो, उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार छैन। अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नु न? आफैले किनेको हो कि होइन भन्नु न? आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस त नि भाइ एकपल्ट लगाएर धोएपछि नि गुरु पेटीकोट भन्दा झट्किलास हुँदो रहेछ। म त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि यहाँ के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे, राम्रो गुडुम गर्दै लगे म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेका रहेछन् पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोल्दैछु, उनीहरूको आवाज कसैले बोलिदिँदैन। यस्तो पनि हुन्छ? यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बढ्न थालो होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण, हेर्नुहोस् फेरि मैले नारा छोडेको छैन नि, 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त? रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यो पोखरामा सटर खोलेर बसेका छन् नि सबै मारवाडीका गोठाला हुन्, मारवाडीका सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठालो बनाएको त छैन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मेर छ त मान्छे। म त माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै, मकै गोड्दा गोड्दै भ्यात्त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्तोष दाइ, छैन। म आज तपाईँलाई एउटा कुरा थाहा छ, मसँग के चिज थिएन? मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु?
भुइँ मान्छे जोगाउन।
रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनक पनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नचाहेर डान्स बारमा पठाए भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ, तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भयो, एउटा भक्क निकालेर दिन्छु, माया लाग्छ, दिन मन लाग्छ, छैन, पुग्दैन, एउटा चाहिँ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर डाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैन नि यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँ गाउँ पुगेको छु नि त। के के हो साथी हो? गफ गऱ्यो भने गफ गरेर गरे हुन्छ, तपाईँहरू सुने सुने रातिसम्म बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरो बुझ्नु भएन तपाईँले? एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त हौ, क्यामेरा दाई कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् के के हो गुरु? होइन, बैतरणी तर्ने भने त गाई नै चाहियो, बाउ नै चाहियो नि त पूजा गर्नलाई। गलाको पुछार समातेर बैतरणी तरिन्छ भन्नुहोस् त? तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल, क्यान्सर हस्पिटल पनि छ, medical college, BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ। क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ। त्यो व्यवस्था गरिदिएको छु, म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्दैछ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बसौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएको थियो नि यो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा एमालेको उद्योग विभागको, उहाँ हेर्नुहोस् मान्छेहरू बस्नु थालिसक्यो। यहाँ आउनु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आजदेखि प्रवेश गर्ने होइन, आजदेखि आइ होइन अभियानमा। ल उहाँको ल दुईटा कुरा बोल्ने अरे, उनीहरू।
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा।